चियाको कलर चाहिँ एकदम मिठो छ। त्यस्तो हुन्छ जिन्दगी है, साह्रो छ है केटा हो।
दिएको दिएको हो, खुट्टा पनि दिएको दिएको, दुईवटा नेको जति। म त पाँचवटा अम्लेट टिप्छ गडा पुडा पुडा।
सारा तैँले रथेर फेरि किन दिगो मिठो बिर्सन सके।
केटाको भयो भयो माइजू। ल आजको मौसम चाहिँ यस्तो छ है। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आजको भिडियो चाहिँ जोक्सबाट सुरुवात गरौँ है। एउटा केटा चाहिँ टक्क मरेपछि चाहिँ स्वर्ग पुग्यो अरे नि त। पाप धर्म छुटाउने जग्गामा टक्कै पुग्यो अरे नि त। त्यहाँ पुगेर चाहिँ टक्कै एउटा द्वारपाल बसिरहेको रहेछ अरे त्यहाँनिर। त्यहाँदेखि तँ यहाँ आइज भनेर नि त टक्कै गयो अरे त्यो केटा होइन। पहिलाको जस्तो सस्तो ए उयो छैन, पाप धर्म कर्म त्यस्तो हुँदैन, यहाँ क्वेसन एन्सर हुन्छ। मैले जे सोध्छु त्यसको प्रश्न तैँले ठिक दिस् भने तँ स्वर्गीयमा जानु पाउँछस्, नत्र भने चाहिँ तँ नर्कमा जानुपर्छ भनेर नि त। हुन्छ उसो भए सोध्नु न त भनेर नि त। उसो भए भन् लभको स्पेलिङ भनेर नि त, एलओभी भनेर। ठिक छ, गुड, राम्रो, तँ स्वर्गमा जान्छस् भनेर। अब खुसी भएर अब स्वर्गमा सबै अप्सराहरू अब। त्यहाँदेखि एकछिन तँ यहाँ बस्दै गर, त्यो छिर्नु कसैलाई पनि नदिनु यहाँबाट, मलाई एकछिन यहाँ माथिबाट बोलाउँदैछ भनेर चाहिँ त्यो द्वारपाल चाहिँ त्यसलाई त्यो केटालाई राखेर गयो अरे। तैँले यहाँनिर कसैलाई पनि छिर्नु नदिनु, यदि कसै आइहालेछ भने पनि त्यो प्रश्न सोध्नु, उसले राम्रो सठिक उत्तर दियो भने मात्रै ऊ स्वर्गमा जानु दिनु, नभए चाहिँ नर्कमा पठाउनु भनेर नि त। हुन्छ भनेर भनेर कि केटा बसिरहेको थियो अरे नि त। ल एकछिनबाट त यसो पर हेरेको त आफ्नो बुढी पो आउँदो रहेछ अरे। ला के भयो यो मान्छेलाई, अघि त राम्रै थियो तल त, ल कहाँ गएको तिमी भनेको थियो कि। के गर्नु तपाईँको अब व्यथाले यस्तो पोल्यो, म आउँदा आउँदै म अब ढलेछु होइन, तपाईँको पिरले ढलेँ, रुँदा रुँदै ढलेछु, टाउकोमा चोट परेर म चाहिँ अब यस्तो यस्तो भयो भनेर नि त। त्यो छोड्नु, म स्वर्गमा जान्छु भनेर बुढी चाहिँले त। कहाँ हुन्छ त्यस्तो, यहाँनिर स्वर्गमा जानु लागि यहाँनिर प्रश्न उत्तर प्रश्न म सोध्छु त्यसको उत्तर दिनु भनेको छ, अन्त मात्रै स्वर्गमा जानु पाउँछ, नत्र भने चाहिँ पाउँदैन भनेर नि त। त्यहाँदेखि बुढी चाहिँले सोधेर नि त, त्यस्तो कहाँ हुन्छ भनेर नि त। त्यस्तै हुन्छ, मैले त अब प्रश्न सोधेँ, उसले सोध्यो, मैले उत्तर दिएँ, अन्त मिल्यो, अन्त म स्वर्गमा जाँदैछु, मलाई एकछिन यहाँ बस्नु भनेछ भनेर नि त। उसो भए सोध न त भनेको थियो नि त। पक्का रेडी छौ होइन, तिमी यदि पास भयो भने मात्रै स्वर्गमा जानुपर्छ, नभए त नर्कमा जानुपर्छ भनेर नि त बुढी चाहिँलाई। त्यहाँदेखि ल अन्त सोध न अन्त भनेर नि त। ल प्रश्न चाहिँ यस्तो छ भनेर थिएँ, म एउटा प्रश्न सोध्छु, त्यसको चाहिँ सहीसित तिमीले स्पेलिङ गर्नुपर्छ, नत्र भने चाहिँ तिमी नर्कमा जान्छौ भनेर नि त। हुन्छ भनेर कि। लु भन्नु प्रश्न के छ भनेर बुढा चाहिँले के भनेर प्रश्न, एस्ट्रोकोलोजिक 5 स्पेलिङ गर भनिदिएको अरे नि। त्यस्तो हुन्छ जिन्दगी है, साह्रो छ है केटा हो, बोजूहरूलाई पनि साह्रो छ। अहिले चाहिँ ड्युटी जाँदैछु है। अझ अब यसै ड्युटीभित्रकै केही भिडियोहरू हुनेछ है। अब के कस्तो हुन्छ त्यो पनि मलाई थाहा छैन, जे जे भेट्दै जाने हो, टिप्दै जाने हो, बनाउँदै जाने हो है त। हेर्दै गर्नुहोस् है त। ल यहाँ चाहिँ चैते त्यसै हल्का रमझम हुँदै रहेछ है यहाँ काकाहरूको। के हो यो चाहिँ?
गोर्खे चिकन बेग्लै
कडा हुँदैछ।
गोर्खेको।
यो चाहिँ सिमरायोको साग हो नि त। यो चाहिँ माथिबाट ल्याएको होला के अरे, कहाँबाट ल्याएको भन त?
खै के हाल्नु यसमा?
चियाको कलर चाहिँ एकदम मिठो छ। अब यसको स्वाद हेरौँ न है।
यो भाइले बाइक लिएको हो कि के गरेको हो? नर्मलै लिएको हो कि?
दामी बनाएको छ।
टेस्ट कस्तो भयो?
दामी। के गर्नुहुने अरे?
आज शुक्रबारमा ल
के चाहिँ?
मार्च कति तारिक भयो? मार्च कति तारिक भयो? ए अप्रेल कति तारिक भयो?
19।
19 तारिक।
होइन, आज शुक्रबारमा गीत गाएर सुनाइन्छ ल।
हुन्छ,
मुना मदनको गीत सुनेछौ न र?
सुनाउनु न अन्त।
इसारा तैँले राखेर फेरि कसरी बिगारी, त्यो फुल हरे मलाई दि कसरी लथारी। केटाकेटीको
नैयो नैयो भन्ने केटा र केटीको आउँदैन?
उयो रेलीमै माया बिर्सन, किरतीको मिठो बिर्सन, सकिँदैन चेटा बिर्सन।
केटाको
बेला के होला बतासैले ओइरिजाला, आयो कोहे सिलै सिलमा मानव अन्जनैमा।
केटीको दामी दामी।
कसरी भनौँ मनको पुरायो, कसरी भनौँ मनको पुरायो।
भयो भयो माइजू, आउँदो रहेछ आउँदो रहेछ, तपाईँलाई आउँदो रहेछ, थाहा भइगयो नि। बस्नु बस्नु।
पहिलो पहिलो कसरी भनौँ मनको पुरायो।
यहाँ अलिकति दुःख दियो नि त, यो सकेटमा धुपीको दाना पसेको रहेछ त, त्यही भएर अलिकति दुःख दियो। अब चाहिँ म घर जाँदैछु नि त।
गाना दामी लाग्यो, मन पर्यो।
मुना मदनको गाना एकदमै दामी, हजुर एकदम दामी नि हौ, फ्यान्टास्टिक।
बाजा फेरि हेर, बाजा टुङ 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 टुङ
टुङ टुङ टुङ टुङ टुङ टुङ।
टुङ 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 हो बाजा बाजा भने।
हजुर टुङ टुङ। अब चाहिँ म पनि घर लाग्दैछु। त्यही त हिँडेको छैन होइन काममा, तर हिँड्यो भने त त्यही हो फेरि, पति टिपाइ त अब कहाँ क्विन्टल टिपिदिन्छ भने होइन।
त्यो त म त 5 क्विन्टल 6 क्विन्टल टिप्छु नि हो, 1 क्विन्टल 1.5 क्विन्टल त अब यसो हुन्छ नि।
स्पिड थात
काम धेरै रिङ्गटा त हात दिएछ
स्पिड भएको
स्पिड बेसी भएको। अरू एक हात म त 50 हात टिपिसकेँ।
कुदेको कुदेकै।
हालै फेरि दुई हातले फुत्तै त्यो अलिक कति कति कता कता जाँदैछ पति पत्तै हुँदैन मलाई। अन्त पछि पछि हिँड्दो रहेछ केटाहरू क्या थाप्नुलाई
उनीहरू त टिप्नु परेन।
पर्दैन नि। अब मैले फ्याँकेकै उनीहरू कुर्छ हुन्छ नि। त्यति टोक्रीमा टोक्री मेरो त कहाँ यसो माइक स्टल हुँदैन यसो तल चाहिँ अब सानो होइन, माथि चाहिँ यसो फिजिएको कमसेकम यत्रो चाहिँ हुन्छ होला।
ढाकरमा कि टोक्रीमा? टोक्रीमा त आँट्दैन नि हौ, टोक्री ठुलो
अब यसरी जतिसुकै फ्याँक्दा त अब खोज्नु पऱ्यो नि, नभए त रित्तै हुन्छ नि फेरि।
पस्नु पऱ्यो नि।
म
थाप्ने प्यारे मेलेले
पछाडि उनीहरूको लाइन नटिपेर तिम्रो पछाडि सबै
मेरो पछि पछि नि केटाहरू यतिकै
स्पिड त्यति साह्रो।
बिहानै यहाँ पुरा उयो हुन्छ मेरो केटाहरू। अब के के जति ल्याइदिन्छ नि केटाहरूले, अब मिठाई सिठाई कोहीले भुजा हो, अनि त्यति खानु चाहिँ बिस्तारै हाल्छु नि फेरि।
कति लागि
ठिकै मात्रै।
बिहानै यहाँनिर खुवाएको छ भने चाहिँ तिन केटा हो भने हो, केटाहरू त सुलसुला मार्दै पछाडि पछाडि नि दिएको दिएकै
स्पिड त
छक्कै पर्छ नि अब काम गरेर। अहिले कहाँ त त्यो लैनु भन्छ सकेर आएको थियो। फेरि अर्को अरूले आधी सकेको छैन, फेरि तिनवटा चारवटा त अब एकै
बोक्नु त साह्रो पर्छ त अन्त।
भर्खर खुट्टाले पनि टिपौँ भन्दैछ, सिक्लै गरौँ भन्दैछ।
ए खुट्टाले पनि।
त्यो दुईजना चाहिँ यहाँ र यहाँ पक्रिनु चाहिँ हुनुपर्छ कि, हात दिएको दिएको हो, खुट्टाले पनि दिएको दिएको, दुईजना नेकै जति।
खासै यस्तो त्यो बाँसमा क्या टक्कै बिचमा बस्यो।
बाँसमा यसो थपक्क बस्यो त खुट्टा अब यसरी निकाल्नु पऱ्यो नि त, फार्नु पऱ्यो होइन, दुईवटा गाछ त भेट्नु पऱ्यो मैले लैन त होइन।
सब त्यो बोक्नेलाई पनि।
उनीहरूलाई हाजिर पाइहाल्छ नि, मेरो पतिले काफी हुन्छ भनेर कि चारजना त हुन्छ बोक्रे, यता दुईजना उता दुईजना हो, मजाले
ए त्यो यसरी सरर गाडी कुदियो जस्तो हुन्छ होला।
गएको छ। स्पिड मेरो केटाहरू पनि फेरि अन्त टिपाइ त्यति स्पिड हुन्छ नि त मेरो, त्यो अरूले त यसो यसो गर्छ कहिले आफै।
हुँदैन नि।
म त 5वटा औँलीले टिप्छु यसरी गडा पुडा पुडा, खुट्टाले बुढी औँलाले क्या फेरि आमा टपक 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 केटाहरू छक्कै पर्छ नि। त्यसो उतामा गरिदिन्छ त कति
त्यस्तो छ। त्यो अब सिधा लाइन अब अहिले त तिमीलाई फाइदा हुँदैन नि फेरि।
हुँदैन नि अब कहाँ एउटा दुईवटा तिनवटा हुन्छ हो, मलाई त हुँदैन नि अब त्यो त मलाई एकदम अल्छी लाग्छ जानु त्यही न ड्याममै हुनुपर्छ, कैँचीले काटे जस्तो हुन्छ नि मैले टिपेकोमा।
त मलाई जस्तो।
मधेसमा त झन् दामी हुन्छ होला नि है त्यो त।
मधेसमा झन् गाडी ल्याउनुपर्छ।
ट्र्याक्टर
दिनभरि बेलुका 8 बिहान 8 बजीदेखिको 4 बजीसम्म टिप्यो भने गाडीमा एक गाडी एक ट्र्याक्टर भन्न अब।
एक ट्र्याक्टर
केटा ओसारेको ओसारेकै लास्टमा लोडिङ गर्नुपर्छ केटाहरूले, पसिना फेरि हुँदै।
ओसार्नेले ओसारेको ओसारेकै शेखरले टिपेको
अब 4 बजीसम्म त कति टिप्छ होला त्यो मिसिनले भन्दा स्पिड भनेपछि कुरा सकिगयो नि हो।
कुरिसक्यो।
के कुरा गर्नु, म त अब फोन कतिले पनि किन्नु भनेको त के कुरा अरे।
राम्रो बोक्ने
एकजना मरद चाहिँ मेरो अगाडि हुनुपर्छ, फोन आउँदा त काम छैन।
त्यो भाइब्रेसन भएको
भाइब्रेसन भएको कहाँ यसरी म यसरी घुसिरहेको त
टोन कस्तो टोन
नम्बरहरू।
फोन आएपछि एकदम दरिलो बस्नुपर्छ त्यो। होइन, फोन आयो भने त त्यो काम छ, काम आएपछि दरिलो बस्नु पर्छ। फोन आयो भने जाब्दा हाल्नु नि। म ठक्कै जान्छु, ढकढक हिर्कायो हो, कसले गरे बोक्ने अलग हुनु मरद हुनुपर्छ नि।
बोक्ने अलग्गै।
यत्रो यत्रो फोन त मन पर्दैन, कमसेकम यत्रो होस् न, चौडा यत्रो हो, पुरा नामले लगाएर पो।
ठुलो। घर आइसकेको छु है। अब खानासाना खाने हो, भोक लाग्यो नि त। 12 12:30 हुन आँट्यो है। यो चाहिँ मेरो झोला राख्ने ठाउँ। सिरो खाइदिउ, खायो तिमीले? ए मलाई पर्खेको, कस्तो राम्रो बानी। मलाई मनपर्ने चिज पकाइराख होला भनेको थिएँ, पकाएँ कि पकायो? बत्ती छैन क्या हो? बत्ती छ। वाह, यो चाहिँ हो आन्द्रा सुँगुरको। अलिअलि तितो तितो हुन्छ तर मिठो हुन्छ, मलाई त मिठो लाग्छ। ल गाइज, अब चाहिँ खाइदिने गाइज। मैले गाइज भन्दा सुहाउँदैन नि फेरि है। गाइज के हो यो चाहिँ निङ्गुरे, तिते निङ्गुरे, एकदम दामी। ल त है, अब चाहिँ उसरी। ए ल, अब चाहिँ खाइसक्यौँ, खाइ पनि सक्यो, भाँडा मोल्ने अरे नि त। त भन्दै है, आजको भिडियो त्यस्तै थियो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है, यदि हजुरलाई मन पर्यो भने सब्सक्राइब गरेर जानुहोला भन्न चाहन्छु। र जतिले पनि मलाई माया गरेर सब्सक्राइब गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँहरूलाई मेरो फ्यामिली मेम्बरमा स्वागत गर्न चाहन्छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त है।